माता पुतली संवाद। पुतली, हामीलाई फूल मनपर्छ, हामी सधैँ फूलसँग रमाएर बस्छौँ, हामी भाग्यमानी छौँ। फूलहरू खुसी आनन्दलाई बढाउन सक्ने वाला छन्, जो सदा खुसी आनन्दमा मस्तीमा बिताइरहेका छन्। यस्ता फूलहरूसँग खेलेर हामी हाम्रो जीवनयापन गर्न पाउँछौँ। हाम्रो जीवन अत्यन्त उत्कृष्ट जीवन हो माता। हाम्रो जीवन अत्यन्त छोटो छ, तर यो छोटो जीवन यति खुसी आनन्दको छ कि भनी साध्य नै छैन। हाम्रो जम्मा 14 दिनको जिन्दगी हो। प्रत्येक दिन उल्लास उमङ्गमा बित्छ। हामी सदा मस्तीमा नै जीवन बिताइरहेका हुन्छौँ। हाम्रो पूर्व जीवन र पुतलीको जीवनमा आकाश जमिनको अन्तर छ। हामीहरू झुसिलकिराबाट जन्मन्छौँ। कहाँ पुतली कहाँ झुसिलकिरा। कुनै मानिस नराम्रो रहेछ भने, कुरूप रहेछ भने झुसिलकिरा जस्तो रहेछ भन्ने चलन छ। झुसिलकिरो वास्तवमा कुरूप हुन्छ। यस्तो कुरूप झुसिलकिराबाट स्वर्गको अप्सरा परी जस्तो पुतलीको जन्म हुन्छ भन्ने कसले विश्वास गर्न सक्छ? झुसिलकिराले कलिला डाँठहरू पातहरू खाएर जीवनयापन गर्दछन्। यसरी धेरै कलिला मुन्टाहरू खाएपछि झुसिलकिरामा वनस्पतिको अपूर्वको शक्ति सञ्चय हुन थाल्दछ। यी बालीनालीका फलफूलका आँकुरा कोपिला खान थालेपछि हामी झुसिलकिरा भएर जीवन बिताइरहेका बेला कसैले पनि हामीलाई छुन सक्दैन। जसले हामीलाई छुन्छ त्यसको शरीरमा हामी काँडा गाडिदिन्छौँ, अर्थात् हाम्रो शरीरमा भएका झुसहरू काँडाहरू तिखा हुन्छन्। यी काँडाहरूमा विष भरिएको हुन्छ। कसैले हाम्रो शरीरमा छुनासाथ हामी हाम्रो शरीरलाई चलाइदिन्छौँ। शरीर चलाएपछि झुसहरू काँडा गडे जसरी मानव शरीरमा प्रवेश हुन्छन्। झुस प्रवेश गरेपछि मानवहरूलाई अत्यन्त ठूलो पीडा हुन्छ। मानवहरू छटपटिन्छन्। झुस गडेको ठाउँमा घाउ बन्दछ, पाक्छ। हाम्रो झुसहरू गडेको मानवले ठूलो पीडा भोग्नु पर्दछ। रूप पनि नराम्रो, गुण पनि नराम्रो। हाम्रो पूर्व जीवन धेरै नै नीच प्रकारको छ। हाम्रो स्वभाव पनि त्यस्तै नीच प्रकारको छ। हामी बालीनाली बिरुवाका कलिला मुन्टाहरू खाएर बालीनाली नै नष्ट पारिदिन्छौँ। मानव प्राणीले वर्षौंसम्म खाने अन्नहरू, बालीनालीहरू र फलफुलका बोट बिरुवाको आँकुराहरू हामीहरू निमास पारेर खाइदिन्छौँ। यो सरासर गलत काम हो, यस्ता पाप कार्य हो। हामी यस्तो गलत कार्य गर्न मानव प्राणीको आराहरू नष्ट गर्ने हामी यस्ता पापीहरूलाई पनि जगत जननी माता र जगत पिताले झन माया गर्नुहुन्छ, पुरस्कृत गर्नुहुन्छ। प्रभुको लीला अपरम्पार छ। यस्तो गलत कार्य गर्नेलाई दण्डले होइन पुरस्कृत गरेर सत्मार्गमा ल्याउनुहुन्छ। गलत गर्नेलाई दण्ड होइन पुरस्कार गरेर सत्मार्गमा ल्याउन सकिन्छ भन्ने सन्देश हाम्रो जीवनबाट प्राप्त हुन्छ। प्रकृति माताको माया ममता कति ठूलो छ। माया ममताको यस्तै अपार उपमाहरू छन्। राजा अकबरका लामा दारी थिए। सभामा राजाले मेरो दारी तान्ने मानिसलाई के सजाय दिने भनेर प्रश्न गरे। राजाको दारी तान्नेलाई हदैसम्मको सजाय हुनुपर्छ भन्ने धेरैको राय प्राप्त भयो। कसैले उँधो मुन्टो लाएर झुन्ड्याउनुपर्छ भने, कसैले छाला काटेर नुन अमिलो दल्नुपर्छ भने, कसैले मृत्युदण्ड दिनुपर्छ भने, कसैको जवाफले पनि राजाको चित्त बुझेन। अन्तिममा बिरबललाई राजाले यही प्रश्न गरे, बिरबल, मेरो दारी तान्नेलाई के सजाय दिने? बिरबलले जवाब दिए, सरकार मिठाई दिनुपर्छ। सभामा भएका सबै अब राजाले बिरबललाई ठूलो सजाय दिनेछन् भन्ने ठाने, किनभने राजाको दारी तान्नेलाई सजाय दिनुपर्छ, मिठाई दिने होइन। बिरबल आज भुमरीमा परे भनेर सबै सभासदहरू ताजुब मानेर हेरिरहेका थिए। यस्तैमा राजा अकबर बोले, स्याबास बिरबल, तिमी साँच्चै बुद्धिमान छौ, धन्य तिम्रो बुद्धि भनेर ठूलो इनाम दिए। राजा अकबरको दारी तान्न अरू कसैले सक्दैनथ्यो। सानो नाति काखमा लिएको बेला दुख्ने गरी दारी तानिदिन्थ्यो। यही कुरा राजाले सभामा राखेका थिए। राजा प्यारो नातिलाई दण्ड सजाय दिन चाहँदैनथे। दारी ताने पनि प्यारले मुसार्न चाहन्थे, काखमा राखेर चुम्बन गर्न चाहन्थे। यो अपार माया प्रेम ममताको विषयमा विद्वान भनाउँदा मूर्खहरूलाई थाहा थिएन, तर माया ममताले भरिएका मनोविज्ञानका पारखी बिरबललाई माया प्रेम ममताको विषयमा पूर्ण ज्ञान थियो। सानो बालक अज्ञानताको कारण गल्तीहरू गर्दछ। माता त्यो बालकलाई दण्ड दिन्नन्। आमाले बालकलाई तानेर काखमा राख्छिन्, स्तनपान गराएर तृप्त गराउँछिन्। तृप्त भएको, खुसी भएको बालकलाई उसले गर्ने राम्रा कामहरू बताउन थाल्छिन्। बालकलाई गलत कामबाट रोक्न दण्डको बदला स्तनपानको पुरस्कार दिएर सत्मार्ग प्रदर्शन गर्दछिन्। त्यसैगरी जगतजननी माता हामी यस्ता कुकर्मी झुसिलकिरालाई दण्ड दिनुहुन्न, उल्टै अपूर्वको स्वर्गीय जीवनयापन गर्ने अवसर दिनुहुन्छ। यस्तो दया, कस्तो माया, कस्तो ममता जगत जननी माताको। मानव विधि व्यवहारमा यस्ता कुकर्म गर्नेलाई हदैसम्मको सजाय दिने, दण्डित गर्ने प्रथा छ। दण्डबाट समाजमा शान्ति सुव्यवस्था स्थापना हुन्छ भन्ने मान्यता छ। दण्ड सजायको माध्यमबाट मात्र समाजका कार्यहरू सञ्चालन गर्ने परिपाटी छ। मानवले प्रकृति माताको सन्देश बुझ्न जरुरी छ। माताको नीति नियमहरूको परिपालना र अवलम्बन गर्नु जरुरी छ। कहाँ दण्ड सजाय, कहाँ पुरस्कार, कहाँ प्रकाशले भरिएको दिन, कहाँ अन्धकार रात्रि, तुलना नै गर्न सकिँदैन। समाजमा हुने गरेका विकृति विसङ्गतिहरूलाई पनि माया ममताबाटै सत्मार्गमा ल्याउन सकिन्छ। सत्मार्गमा आयो भने दण्ड दिन जरुरी नै पर्दैन। सत्मार्गमा ल्याउन दण्डभन्दा पुरस्कारको बाटो नै उत्तम छ भन्ने सन्देश प्रकृति माताले सारा जीव प्राणीहरूलाई दिनुभएको छ। धेरै मानवहरू प्राणीहरू मार्ने, आपराधिक कामहरू गर्ने कुकर्मीहरूलाई पनि माया ममताबाट सत्मार्गमा ल्याउन सकिन्छ भन्ने सन्देश माताले दिनुभएको छ। मानवले जसरी दण्ड दिने हो भने झुसिल किरालाई कत्रो दण्ड दिनुपर्थ्यो होला। माताले दण्डको सट्टा स्वर्गका अप्सराहरूको जस्तो अपूर्वको भोग विलासको जीवन दिनुभएको छ। जसरी अप्सराहरू नाच्छन्, गाउँछन्, सबै दर्शकहरूलाई मस्त बनाउँछन्, त्यसै गरी हामी फूल बगैँचाहरूमा घुम्छौँ, नाच्छौँ, फूलहरूको मधुर रसपान गर्छौँ, सुमधुर बासना पान गरेर मस्त बन्दछौँ। हाम्रो यो छोटो जीवनमा अनन्तकालदेखिका दुःख दर्द पीडाहरू सारा समाप्त हुन्छन्। माता, अहो तपाईँ पुतलीहरू धन्य हुनुहुन्छ, कति भाग्यमानी हुनुहुन्छ। यस्तो अपकारको काममा लागेका तपाईहरूलाई जगतजननी माताले कसरी सत्मार्गमा ल्याउनु हुँदो रहेछ। हामीलाई ताजुब लाग्यो। फूल र तपाईहरूको सम्बन्धबारे केही कुराहरू बताइदिनुहुन्छ कि? पुतली, माता, हाम्रो जीवन गाथाबारे जानकारी गराउन चाहन्छौँ। हामी पुतलीहरू स्वर्गका अप्सराहरू हौँ। महाराज इन्द्रलाई नाचगानबाट खुसी बनाउने गर्दथ्यौँ। एक दिन महफिलमा वाद्यवादन बजाउने उस्तादले सुरपान गरेर आएछन्। बीचबीचमा ताल सुर भङ्ग भयो। ताल सुर भङ्ग भएपछि नाच बिग्रियो। महाराज इन्द्र उत्तेजित भएर नाच्नलाई तयार हुनुभएको थियो। यही बेलामा उस्तादले ताल बिगारेपछि महाराज इन्द्र हामीसँग नाच्न पाउनु भएन। उहाँ रिसाएर हामीलाई पनि उस्तादलाई पनि सराप दिनुभयो। तिमीहरू धरतीमा गएर झुसिलकिरो भएर बस्नु भन्ने सराप दिनुभयो। तिमीहरूले एक जीवन झुसिलकिरो भएर बिताएपछि अर्को जीवन पुतलीको प्राप्त हुनेछ। पुतलीको जीवन समाप्त भएपछि पुनः अप्सराको जीवन प्राप्त गर्नेछौ भन्ने श्राप पाएका थियौं। त्यही श्रापका कारण हामी झुसिलकिरा बनेका हौं। झुसिलकिरा योनिबाट हामी तप गर्न थाल्दछौं। भित्तामा, पालीमा, झ्यालमा जहाँ सुरक्षित स्थान हुन्छ त्यहाँ गएर बस्छौं। भित्रबाट बलियो टाँसिने पदार्थ निकालेर आफूलाई त्यही भित्तामा टाँस्छौं। यसरी टाँसिसकेपछि हाम्रा शरीरका जोसहरू झर्न थाल्छन्। जगतजननी माताले हामीलाई अपार माया गर्न थाल्नुहुन्छ। हामी त्यो उच्च कुलको महान तपस्वीहरूलाई यत्रो दुःख परेको कुरा उहाँले बुझ्नुहुन्छ र हामीलाई अपार शक्ति भर्न थाल्नुहुन्छ। अन्नको बीजबाट बोट बिरुवा बन्छन्, अन्नका नै शाखा सन्तानहरू बन्दछन्। अर्थात् अन्नबाट अन्न नै उत्पादन हुन्छ। जनावर प्राणीको बीजबाट उही जातको जनावर प्राणी बन्दछ। तर हामी एउटा प्राणीबाट अर्को प्राणीको जीवन लिन पुग्दछौँ। यो अत्यन्त आश्चर्यको कुरा हो। अर्थात् हाम्रो पुनर्जन्म हुन्छ। प्राणीहरू एक योनिबाट अर्को योनिमा जीवन लिइरहन्छन्। जगतजननी माताले योनिहरूमा जीवनको सत्तालाई, जीवनको अस्तित्वलाई रूपान्तरण गरिरहनुहुन्छ। यसरी रूपान्तरण गरेपछि प्रत्येक जीवनका अनुभवहरू बटुलेर मानव योनि प्राप्त हुन्छ भन्ने कुरा शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। मानव योनि सबै जीवनमध्येको उत्कृष्ट योनि हो। यो पुण्य गर्नलाई बनेको सम्पूर्ण जीवको कल्याण गर्न प्राप्त भएको योनि हो। वास्तवमा माताले हामीलाई अपार कृपा गर्नुभएको छ। एउटा जीवनबाट क्रमिक रूपमा अर्को जीवनमा प्रवेश गर्न पाउनु कति ठूलो अहोभाग्य कुरा हो। त्यो पनि कहाँ झुसिल किराको घृणित जीवन, कहाँ पुतलीको खुसी आनन्दको जीवन। तपबाट जुनसुकै कुरा पनि प्राप्त गर्न सकिन्छ भन्ने बलियो प्रमाण हाम्रो जीवनको नै गाथा हो। मनलाई एकाग्र गरेपछि अनेक प्रकारका सिद्धिहरू प्राप्त हुन्छन् भन्ने कुरा शास्त्रमा उल्लेख छ। अणिमा, लघिमा, महिमा जस्ता सिद्धिहरूको व्याख्या शास्त्रमा पाइन्छ। दूरदर्शन, दूर श्रवण, परकाय प्रवेश जस्ता अद्भुत सिद्धिहरू पनि मनको संयम र एकाग्रताबाट प्राप्त हुन्छन्। हामी तप साधनामा लागेपछि शरीरको रूप रङ्ग बदलिन थाल्दछ।
झुसहरू रौँहरू झरिसकेपछि शरीर बीचमा फुकेको दुवैतिर साँगुरिँदै गएका मादल जस्तो तिखो तिखो खालको बन्दछ। भित्रपट्टि चेतना रहिरहन्छ। यो चैतन्यताले बाहिरी स्पर्शहरू तातो चिसोको पहिचान गर्दछ। खाना खानु पर्दैन, सास फेर्नु पर्दैन। कस्तो अचम्म, सास नफेरिकन जीवन बाँचिरहेको हुन्छ। कहीँबाट स्पर्श भयो भने शरीर बसेकै स्थानमा यताउता चल्न थाल्दछ। कस्तो विचित्रको जीवन। जसरी गर्भमा मानव बच्चाको विकास हुन्छ, त्यसै गरी बाहिर खुला स्थानमा हाम्रो भ्रूणको विकास हुन थाल्दछ। त्यही तप ध्यानमा बसी बसी हामी पुरानो जीवन समाप्त गरेर नयाँ जीवनमा प्रवेश गर्दछौँ। एकै ठाउँमा बसी बसी पुरानो जीवनबाट अर्को जीवन पाउनु योभन्दा पावन कुरा अरू के हुन सक्छ? बाली नानी, बोट बिरुवा, मानव प्राणीहरूले पनि अर्को जीवन प्राप्त गर्दछन्, तर हाम्रो जसरी आत्मिक शक्तिबाट अर्को जीवन प्राप्त गर्दैनन्। यो साँच्चै विचित्रको कुरा हो। हेरी हेरी हामी अर्को जुनीमा प्रवेश गर्दछौँ। कहाँ झुसिलकिराको घृणित जीवन, कहाँ पुतलीको पावन प्रफुल्ल जीवन। महाराज इन्द्रले झुसिलकिराको योनिबाट पुतलीको योनिमा प्रवेश हुनेछ भन्नुभएको थियो। पुतली योनि अप्सराकै योनि हो। पुतली योनिको भोग सकेपछि स्वर्गमा आउन मिल्नेछ भनेर श्राप दिनुभएकोले त्यसै अनुरूप हाम्रो जीवनको प्रक्रिया चल्दछ। माता, माता, तपाईहरूको जीवन साँच्चै विचित्रको रहेछ। तपाईहरू कसरी फूलसँग आत्मीयता गाँस्नुहुन्छ? पुतली, हामी टाँसिएर बसेको स्थानमा लामो पिउपाको रूपमा विकास भएपछि पुतलीको रूपमा विकास हुन्छौँ। पूर्ण रूपको पुतली भएपछि हामी आकाशमा उड्न थाल्दछौँ। जतासकै खुला आकाश, ठूला ठूला पखेटाहरू हुनाले हामीलाई टाढा टाढा पुग्न सजिलो हुन्छ। कसैले हामीलाई रोकटोक गर्दैन। फूलहरूको सुवास टाढा टाढासम्म फैलिएको हुन्छ। हामी हाम्रो घ्राण शक्तिबाट फूल भएको स्थान पत्ता लगाउँछौँ। फूलमा पुगेपछि पेटभरि रसपान गर्दछौँ। छानी छानी एउटा फूलबाट अर्को फूलमा चढ्दै रस झिक्दै खान थाल्दछौँ। हामीले रस झिक्न थालेपछि फूलहरू अत्यन्त आह्लादित बन्न थाल्दछन्। भ्रमरहरू, माउरीहरू रसापान गर्दै भुभु गरेर आवाज निकालिकन फूलहरूलाई फकाउँदै फूलभित्रका रसहरू झिक्न थाल्दछन्। हामीहरू फूलमा पुगेपछि आवाज ननिकालिकन फूललाई अर्कै तरिकाले माया गर्न थाल्छौँ। आफ्ना कोमल पाउहरूले फूललाई कुल्चिदिन्छौँ। फूलहरू हाम्रो पाउले कुल्चिन थालेपछि अत्यन्त आनन्द प्राप्त गर्दछन्। फूललाई अझ उत्तेजित पार्न हामी फूललाई आफ्नो पखेटाहरूको स्पर्श गर्न थाल्दछौँ। जसरी प्रेमी प्रेमिका अङ्कमालमा टाँसिन्छन्, त्यसै गरी दुवै पखेटा उचाल्दै फेरि फूलमा टाँस्दै गर्न थालेपछि फूलहरू अत्यन्त उत्तेजित बन्दछन्। हामीलाई भित्रभित्रसम्मको मधुको ढोका खुला बनाइदिन्छन्। हाम्रो लामो सुँडभित्र पुर्याएर मधु तानेर खान्छौँ। फूलहरू पनि हामीले मधुपान गरेपछि खुसीले हावामा नाच्न थाल्दछन्। फूलको खुसी र हाम्रो खुसी आनन्द जसले देख्दछ त्यो पनि खुसीले गदगद हुन थाल्दछ। हामी फूलमाथि चढेर रसपान गर्न थालेपछि फूलहरू खुसी हुन्छन्। त्यो मधुपानको मधले हामीलाई पनि अत्यन्त खुसी प्राप्त हुन्छ। दुवैको खुसीको वर्षा हुन थालेपछि त्यहाँ वरिपरिको वातावरण पनि खुसीले भरिन थाल्दछ। यसर्थ जसले यो दृश्य देख्दछ त्यो देख्नेवाला पनि खुसी आनन्दले भरिन थाल्दछ। माता, माउरीहरू फूलको रस लिएर चाकाहरूमा जम्मा गर्दछन्। पछि आवश्यक परेको बेलामा, ठन्डी याममा बाहिर निस्कन नसकिने बेलामा यही सञ्चय गरेको मधु प्रयोग गर्दछन्। मानव पनि माउरीको मधु उपयोग गर्दछन्। माउरीहरू साँच्चै उपकारी छन्। तपाईहरू मधु जम्मा गर्नुहुन्न? पुतली, माता, हामी छानी छानी रसपान मात्र गर्दछौँ। जम्मा गर्ने हाम्रो बानी छैन। हाम्रो जीवन पनि छोटो छ। आधा महिनाको जीवन रसै रसमा डुबेर बित्दछ। जता गए पनि फूलको बगैँचा सबैले स्वागत गर्दछन्। सञ्चय गर्नु पर्दैन। हामीलाई आफ्नो जीवनमा जति प्रयोग गरे पनि नसकिने वैभव हुन्छ। हामी त्यही वैभव प्रयोग गर्दै मस्त भएर रहन्छौँ। मानवहरू, माउरीहरू, मुसाहरू सञ्चय गर्दछन्। सञ्चय गरेको वस्तु संरक्षण गर्नु अत्यन्त ठूलो दुःख कष्टको कार्य हो। सञ्चय गर्दा पनि दुःख खोज्नु पर्यो, दुःख बोक्नु पर्यो, अर्को दुःख थन्क्याउनु, अर्को दुःख भण्डारमा थन्क्याएर राखेको वैभव फेरि संरक्षण गर्नु पर्यो, अर्को दुःख। सञ्चय गर्ने कुरा धेरै कठिन छ। सुरक्षा गर्न पाले पहरा राख्नु पर्यो। चोरी गर्नेहरू, लुटेराहरू आएर सम्पत्ति लुट्न थाल्दछन्। त्यसै गरी सम्पत्ति अर्काले लुट्न थालेपछि ठूलो पीडा प्राप्त हुन थाल्दछ। तर हामी थुपार्ने कार्य नगर्ने हुनाले हामीले कुनै पीडा भोग्नु पर्दैन।
जसरी पन्छीहरू स्वतन्त्र रूपले आकाशमा उड्छन्, खुसीले गान गर्छन्, हामी पनि त्यसै गरी खुला आकाशमा विचरण गर्छौं। इच्छा लागेको ठाउँमा पुग्छौं, छानी छानी फूलहरूबाट मधु तानेर तृप्त हुन्छौं। हाम्रो जीवन साँच्चै अपूर्वको छ, अत्यन्त आनन्दको, हर्षको, उल्लासको छ। हाम्रो रूप रङ त्यस्तो मनमोहक छ जो कोही पनि हामीलाई देखेर मन्त्रमुग्ध बन्दछन्। हाम्रो रूपको त वर्णन गरी साध्य छैन। स्वर्गका अप्सरा हुनाले हाम्रो रूप अरू जीव प्राणीको भन्दा निकै राम्रो छ, सुन्दर छ। स्वर्गमा महाराज इन्द्रलाई पनि रूप रङ चाल ढालले मोहित बनाउने हाम्रो रूप धरतीमा पनि झल्किन थाल्दछ। शरीरमा अनेक बुट्टाहरू रङहरूले भरिएका हाम्रा पंखहरू फिजाएर उडेको देखेपछि मानवको मन हर्ष विभोर हुन थाल्दछ। रूप लावण्यले टलपल भएर चम्किएका हामीलाई देखेपछि मानवहरू सबै खुसीले रमाउन थाल्दछन्। मानवहरू आफ्ना प्रेमी प्रेमिकालाई मात्र प्यार गर्दछन्, तर हामी सबै फूलहरूसँग प्यार गर्दछौँ। हामी घुम्दा जे भेटिन्छ राम्रो लाग्छ उसैसँग जान्छौँ, बातचित गर्छौँ, सुमसुम्याउँछौँ। हाम्रो आचरण देखेर फूलहरू पनि यति आनन्दित हुन्छन् भनी साध्य छैन। भ्रमरहरू, माउरीहरू भुभु गरेर गीत गाएर फूलहरू उत्तेजित बनाउँछन् भने हामीहरू पखेटाले बिस्तारै सुमसुम्याएर झ्याप्प झ्याप्प फूलहरूलाई हान्छौँ र उत्तेजित बनाउँछौँ। न त फूलहरूको थुनछेक गर्छन्, न त अरू पुतलीले थुनछेक गर्छन्। हामी पुरापुर स्वतन्त्र छौँ, दिल खोलेर माया गर्दछौँ। हाम्रो दुनियाँ अत्यन्त खुसी आनन्दको दुनियाँ छ। जगतजननी माताले हामीलाई साँच्चै नै विशेष माया गर्नुभएको छ। पहिले हामी श्राप पाएर निकृष्ट जीवनयापन गरे पनि पुतली योनिमा प्राप्त हुनासाथ हाम्रो स्वर्गीय आनन्दले भरिएको जीवन प्रारम्भ हुन थाल्दछ। हाम्रो खुसीले सारा जगतलाई खुसी बनाउन थाल्दछ। पुतलीका कुरा सुनेपछि माता बोट बिरुवाका प्रतिनिधितिर फर्कनुभयो र कुरा गर्न थाल्नुभयो। माता, बोट बिरुवाहरू तपाईहरूको सुन्दर रूपको सबैले प्रशंसा गर्दछन्। तपाईहरूको जीवन कसरी प्राप्त हुन्छ? तपाईहरूका खुसी आनन्द के के हुन्? दुःख के हो? सुन्न चाहन्छु। बोट बिरुवा, हाम्रो जीवन वास्तवमा खुसी आनन्दको जीवन हो। हामी बाली नाली जसरी बीजबाट जन्मन्छौँ, धरतीभित्र प्रवेश गर्न पाएपछि माताले अत्यन्त स्नेहले सुमसुमाउन थाल्नुहुन्छ। जगत जननी माताले बादलहरूलाई जल लिएर पठाउनुहुन्छ। बादलहरू जल लिएर धरतीमाथि खनाइदिन्छ। जलपान गर्न पाएपछि बीजहरूबाट आँकुरा फुटेर निस्कन्छन्। हामी ल ल भएर बढ्न थाल्दछौँ। एउटा टुसा जमिनतिर जान्छ, अर्को टुसा आकाशतिर जान्छ। जमिनतिर गएको जरा बन्दछ, आकाशतिर गएको वृक्ष। जराहरू हामीलाई खनिज पदार्थहरू, जलहरू र खाद्यान्नहरू जुटाइदिन्छन्। हामी त्यसलाई पातमा राखेर पकाउँछौँ। सूर्यनारायण हामीले पातमा राखेको खाद्य वस्तुलाई पाक गरिदिनुहुन्छ, फोटोसिन्थेसिसको क्रिया गरिदिनुहुन्छ। फोटोसिन्थेसिसबाट खाना तयार हुन्छ। हामी खुब स्वादसँग त्यो खाना खान थाल्दछौँ। हाम्रो जीवन सेवामा नै समर्पित छ। जगत जननी माता र जगत पिताले हामीमाथि अपार माया गर्नुभएको छ। माता पिताको मायाले हामी आनन्दले नाचिरहेका हुन्छौँ। वायुहरू आएर सुमसुम्याउनुहुन्छ, हामीलाई बोल्न लगाउनुहुन्छ। हामी पातहरूबाट आवाज निकालेर बात मार्न थाल्दछौँ। हामी साँच्चै नै उपकारी हुनाले माताले हामीलाई माया गर्नुभएको हो। हामी मानवहरू प्राणीहरूलाई श्वास प्रश्वास गर्ने प्राणवायु दिन्छौँ। हामीले दिएका अक्सिजन पान गरेर मानवहरू प्राणीहरू जीवित रहन्छन्। हामीले नै मानव प्राणीहरूलाई जीवन दिन्छौँ। अर्को महत्त्वपूर्ण कुरा, मानव प्राणीहरू कार्बन निष्कासन गरेर फाल्दछन्। कार्बनले जीवनलाई नष्ट गर्दछ। यो हानिकारक वस्तु हो। यो हानिकारक वस्तु हामी आफै पान गर्छौँ। समुद्र मन्थन गर्दा कालकुट विष पैदा भएको थियो। त्यो विषले सारा जगत नष्ट हुन सक्थ्यो। त्यो विष भगवान शिवले पान गर्नुभयो। विष पान गर्नाले भगवानलाई जलन भयो, छटपटी भयो। त्यो पीडा सहन गर्न नसकेर छटपटाउँदै भगवान शिव हिमालयमा गएर त्रिशूलले रोपी त्रिशूली नदी उत्पत्ति गराई विशाल कुण्ड बनाई त्यो कुण्डमा शीतलता प्राप्त गर्न लम्पसार परेर सुत्नु भएको प्रसङ्ग शिव पुराणमा उल्लेख छ। भगवान शिवले पान गर्नुभएको जस्तै हलाहल रूपको कार्बन हामी नै पान गर्दछौँ। यस्तो दूषित वस्तु पान गरेर वायुमण्डलमा रहेको दूषणलाई हटाएर स्वच्छ वातावरण बनाउँछौँ। हामी उपकारी छौँ। जसरी भगवान शिवले विष आफैले पान गरी सारा जगतलाई अकल्याण हुनबाट जोगाउनु भयो, त्यसै गरी हामी सारा मानवले, प्राणीहरूले, यानहरू र यन्त्र उपकरणले निष्कासन गरेका कार्बनहरूलाई पान गरिदिन्छौँ र वायुमण्डल स्वच्छ बनाइदिन्छौँ। यति मात्र होइन, हामी मानवलाई दाउरा काठ दिन्छौँ, घाँस दिन्छौँ, फलफुलहरू फलाएर दिन्छौँ, फूल फुलाएर मनमोहक र रमाइलो वातावरण दिन्छौँ, फूलको सुगन्ध फैलाएर वातावरणमा नै आनन्दमय बनाउँछौँ। हाम्रो जीवन नै उपकार गर्नलाई प्राप्त भएको, हामी कसैलाई अपकार गर्दैनौँ। हामीभित्र अपार शान्ति छ। हामीलाई हेरेर पनि मानिस शान्त हुन सक्छ, हामीलाई हेरेर ध्यान गर्न सक्छ। हामी शान्त भएको हुनाले, आनन्दको भरपूर भएको हुनाले हाम्रो निकटमा पुगेका मानव प्राणी पनि खुसी आनन्दले भरपूर हुन थाल्दछन्। हाम्रो खुसी, हाम्रो आनन्द हामीभित्र नअटाएर बाहिर निस्केको हुन्छ। त्यही ओभरफ्लो भएको खुसीले मानव प्राणीलाई खुसी बनाउँछ। हामीमा दुःख, पीडा, दर्द भन्ने छँदै छैन। हामी सदा खुसी आनन्दले रमाएर बसिरहेका हुन्छौँ। मानवहरू पैसा कमाउनका लागि अनेक यत्नहरू गर्दछन्, ठगी चोरी गर्छन्, अनेक झमेला गर्छन्। झुट झमेला गर्दा मानवलाई अत्यन्त पीडा हुन्छ। त्यसैले मानवहरू सदा तनावमा रहन्छन्। हामीलाई त्यस्ता झुट झमेला गर्नु पर्दैन। प्रकृति माताले जे दिनुहुन्छ त्यही उपभोग गर्दछौँ। मानवहरू कमाउने प्रयत्नमा टाढा टाढा पुग्दछन्। जोडी एउटा एकातिर हुन्छ, अर्को अर्कोतिर हुन्छ। दुवै भेट्न लालायत हुन्छन्, तर भेटेर आफ्ना कुराहरू साटासाट गर्न सक्दैनन्। त्यसैले धेरैजसो मानवहरू ठूलो पीडा र तनावमा बाँचेका हुन्छन्। हामीहरूलाई त्यसरी छटपटिनु पर्दैन। हामी जहाँ जन्मन्छौँ त्यही नै जीवनयापन गर्दछौँ। हामी कहीँ हिन्डुल गर्दैनौँ, एकै स्थानमा बसेर तप गरिरहन्छौँ। ठूलो वर्षा, प्रचण्ड गर्मी सबै सहन्छौँ। हो, यो हाम्रो तप हो। हामी कार्बन खाएर अक्सिजन उकेल्छौँ, यो पनि सेवा हो। हामी दाउरा काठ दिन्छौँ, सुमधुर बास्ना दिन्छौँ, फल दिन्छौँ, फूल दिन्छौँ, यो हाम्रो सेवा हो। हामी निरन्तर सेवामा नै खटिरहेका हुन्छौँ। हाम्रो सेवा देखेर जगतजननी माता अत्यन्त खुसी हुनुहुन्छ। हामीलाई खाना बस्न दिनुहुन्छ, जसरी ढाक्न बोक्रा पातको सुन्दर नाना दिनुहुन्छ, जरामा मिठा मिठा खाद्यान्न जुटाइदिनुहुन्छ, वायुहरू बादलहरू जल लिएर आएर छर्किदिन्छन्, वरिपरिका खाद्यान्नहरू बगेर जरामा आइपुग्छन्। हामी यही खान थाल्छौँ र हामी खाना प्राप्त भएपछि पातमा लगेर पकाउन थाल्दछौँ। भगवान सूर्यनारायण खाना पकाइदिनुहुन्छ अनि सबैले पातमा बनेको खाना बाँडेर खान्छौँ। हाम्रा फूलहरूबाट फलहरू बन्दछन्, फल खाएर मानव प्राणी खुसी हुन्छन्। यो हाम्रो सेवाको अर्को अवसर हो। हाम्रा पातहरू जनावरहरूले खान्छन् र तृप्त हुन्छन्। यो पनि अर्को ठूलो सेवाको अवसर हो। हामी यस्ता उपकारी हुनाले माताले हामीमाथि अपार दया गर्नुभएको छ। मानवहरू तृप्त हुन विपरीत लिङ्गीको अर्को मानव चाहिन्छ, तर हामी आफैमा स्वयं तृप्त हुन्छौँ। एउटा जोडीको मानव अर्को जोडीसँग सम्बन्ध गर्न पुग्यो भने दण्डित हुन पुग्छ। समाजले तिरस्कार गर्दछ। वैवाहिक सम्बन्ध गाँसिएको भन्दा अन्यत्र माया प्रेम हुन गयो भने माया प्रेम गरे बापत ठूलो सजाय पाउनुपर्छ। तर हाम्रो समाजमा त्यस्तो भेदभाव छैन। आफ्नै परागले आफू तृप्त हुन्छौँ। आफ्नै जवानीको उल्लास उमङ्गले हामी खुसीमा नाचिरहेका हुन्छौँ। हामीलाई अरू पुरुषको या अरू स्त्रीको आवश्यकता नै पर्दैन। कथम कदाचित हाम्रा परागहरू अर्को वृक्षमा पुग्न गए भने, अर्कोमा प्रवेश गरे भने पनि, परागहरू हामीमा आए भने पनि त्यो कुनै आपत्ति हुँदैन। यो प्राकृतिक कुराहरू हुन्। यस्ता प्राकृतिक कुरा हामीलाई स्वीकार्य हुन्छन्। हामी सहर्ष यस्ता कुराहरू स्वीकार गर्दछौँ। प्रकृतिमा माया प्रेमको कुरा, प्रजननको कुरा, सन्तान वृद्धिको कुरा स्वीकार्य छन्। मानवहरूका आफ्ना जोडीहरू हुन्छन्, तर हाम्रा त्यस्ता जोडी हुँदैनन्। मानवहरूको परपुरुषहरू पर स्त्रीहरूसँग सम्बन्ध हुन सक्दैन। मानवले यो प्राकृतिक माया प्रेमलाई अवरुद्ध बनाएका छन्। धेरै नियम कानुनहरू बनाएका छन्। हामी फूलहरूको लदाबदी भएको बेला माउरीहरू आएर रस तान्न थाल्दछन्। यही रस तान्न थालेपछि हाम्रो पराग सेचन हुन्छ। माउरी भ्रमरका पाउमा टाँसिएको पराग अन्न फूलहरूमा प्रवेश हुन्छ। यही पराग ओभरीमा पुग्दछ अनि फल लाग्न थाल्दछ। भ्रमरा माउरी भुभु गरी गीत गाउँदै फकाउँदै गरेर रस तान्न थालेपछि हामीलाई अझ अर्को आनन्द प्राप्त हुन्छ। हामी सदा आनन्दमा रमाइरहेका हुन्छौँ। मानवहरू दुःखमा पीडामा छटपटाइरहेका हुन्छन्। पीडाले छटपटिएका मानवहरू पनि हाम्रो निकटमा आएपछि आनन्दित हुन थाल्दछन्। जब हाम्रो आनन्द मानवमा प्रवेश हुन्छ तब मानव खुसी आनन्दले गदगद हुन थाल्दछ।
त्यसैले वनपाखामा, हरियालीहरूमा, रुखका छारीहरूमा मानवहरू, प्राणीहरू रमाउने गर्दछन्। हामीलाई मानवलाई जस्तो अरूको मायाको आवश्यकता पर्दैन। हामी आफैमा परिपूर्ण छौँ। जगत जननी माताले हामीलाई पूर्णता प्रदान गर्नुभएको छ।